जब म स्कुल लेभलमा थिएँ त्यति बेला चाहिँ अब सबै गेमहरूमा प्राय भाग लिने गर्थेँ। स्पोर्ट्स विकहरू हुँदा जस्तै अब फुटबल, बास्केटबल, क्रिकेट, जे जे गेम हुन्थ्यो सबै खेलिन्थ्यो। अनि बक्सिङ, स्विमिङहरू पनि गर्थेँ कहिलेकाहीँ। तर जब 11, 12 पुग्यो त्यसपछि चाहिँ कम्प्लिटली बास्केटबल मात्रै अलि ध्यान हुन्थ्यो। आउटडोर स्पोर्ट्स भनेको बास्केटबल र फुटबल हुन्थ्यो कहिलेकाहीँ। जब ब्याचलर जोइन गरेँ त्यसपछि सुरु सुरुमा चाहिँ अब गेमहरू भनेको चाहिँ त्यही ल्यापटप कि त मोबाइलमा मात्रै खेल्ने गर्थेँ। त्यो पनि अब बिस्तारै गेमको एडिक्सन हुन्छ, गेम मात्रै खेलिरहन्छ होला भनेर मैले चाहिँ गेम पनि खेल्न छोडिदिएँ। प्लस मोबाइलमा पनि स्पेस हुँदैन थियो। तर अब अहिले ब्याचलरको फाइनल इयरमा आएर पनि स्पोर्ट्स विक हुँदा मैले नखेल्ने भनिरहेको थिएँ, साथीहरूले कर गरेर खेलेँ बास्केटबल। 1-2 वर्षको ग्याप पछि बल छोएको अनि गेम खेल्यो। धेरै नै हालत त एकदम खराब भयो, मेरो मात्रै होइन मेरो टिमकै। फर्स्ट गेम हामी ड्र भएको थियौँ, त्यसपछि एक्स्ट्रा टाइम थपेर जित्यो। र सेकेन्ड गेम चाहिँ हामी अलिकति हारेका थियौँ। अनि लास्टमा पोइन्टको हिसाबले हेरेर हामी चाहिँ फाइनल पुगेन, अरू टिम नै पुग्यो। अनि साथीलाई क्यामेरा दिएको है मेरो भिडियो खिच्नलाई। जब जब मेरो हातमा बल थिएन अथवा मैले स्कोर गरेको चाहिँ नखिचेको रहेछ उसले, पुरै ज्यान लगाएर खेलेको थिएँ। त्यसपछि त गेमको भोलिपल्ट त सबै हड्डी यस्तो दुख्यो क्या। र अर्को गेम भनेको अब पब्जी। पब्जी चाहिँ अब लास्ट मिनेटमा आएर हाम्रो साथीहरूको टिममा चाहिँ एकजनाले फोन उठाएन रहेछ। अनि भोलि गेम छ भने आज मलाई गेम खेल्नुपर्छ ल भोलि भनेर भन्यो साथीहरूले। अनि त्यसपछि गेम डाउनलोड गर्यो अनि राति अलिकति प्र्याक्टिस गर्यो हामी सबैजना। त्यसपछि डाइरेक्ट भोलि सेमी फाइनल पुग्यौँ।
भन्न चाहेको छु।
Oh my God, प्लेयरहरूको प्रयास राम्रो छ तर oh my God.
थियो। र यस्तै गरी 16औँ ब्याचले एकदम टाइट पोइन्टबाट नै जितिगएको छ र राम्रो प्रयास थियो दुइटै।
Good, good point, good luck.
यसैसँगै दुइटै 16 ब्याचको टिम अन्तिम।
आइडी छ, रुम आइडी र पासवर्ड तपाईँहरूले हालेर अगाडि इन्ट्री गरिदिनु होला।
टिम किला एक किलले मात्र पछाडि हुनुहुन्छ। यसै गरी टिम पब्जी 2022 को विजेता हुनुहुन्छ 16।
अनि हाम्रो फाइनल पनि एकदमै टाइट भएको थियो र त्यसमा हामी सेकेन्ड भयौँ। त्यति धेरै किल नभए नि 4 किल जति चाहिँ हान्यो फाइनलमा। अनि हाम्रो प्रसन्नले पनि टेबल टेनिसमा भाग लिएको थियो, तर प्र्याक्टिसको बेला चाहिँ उसले सबैलाई जितिरहेको थियो। अनि फाइनल गेम हुँदा चाहिँ अब हार्दैछ क्या। सायद त्यहाँ अब हुटिङ धेरै भएको थियो क्या अरू टिमको, त्यही भएर नि हुनसक्छ।
ठिक छ, ठिक छ।
पर्छ। म हुनु पर्थ्यो। त्यतैबाट आइरहेको। कलेज आउनुको रिजन यही हो कि? ए कलेज रे, प्रोग्राम। प्रोग्राम आउनुको रिजन चाहिँ यही मात्रै हो, अरू केही पनि होइन है।
कलेजको मासु यति मिठो छ भने कलेज कति राम्रो होला।
कलेजको मासु यति मिठो छ भनेपछि अब कलेज कति राम्रो होला गाइज, कुरै नगरौँ। हल्का यसमा मासुमा चाहिँ हल्का नुन बढी छ, अनि कलेजमा चाहिँ हल्का फी बढी मात्रै हो।
जे होस्, आउटडोर स्पोर्ट्सहरू चाहिँ खेलिरहनु पर्ने रहेछ, किनकि अब आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ। खास भन्नुपर्दा अब मेरो साथी एकजना बाहिर छ, त्यही भएर मात्रै हो, नत्र हामी खेलिरहन्थ्यौँ बास्केटबल कहिलेकाहीँ बिचबिचमा। तर अब अहिले बाहिर छ फ्रान्सतिर, बिस्तारै एक दुई महिनापछि आउँछ होला, अनि त्यसपछि फेरि स्टार्ट गर्छु गेमहरू खेल्न। यति भन्दै तपाईँहरू पनि आउटडोर स्पोर्ट्स खेल्नु होला, मोबाइलहरू मात्रै गेम खेल्नुभन्दा पनि, भनौँ न मोबाइलमा मात्रै गेम खेल्नुभन्दा बरु बाहिर फिजिकल आउटडोर गेमहरू केही न केही खेल्नु होला। यति भन्दै see you next video, till then keep smile and share smile. आजको लागि यति नै, thank you.
कति माथि माथि पुगे म, खुट्टा तान्नलाई नआउनु, बेहालमै छाड्यौ मलाई, सक्दैन भेटाउनु। गोर्खाको खत्रै आर्टिस्ट हुनलाई गर्दैछु अति प्र्याक्टिस।